देशको प्रधान न्यायाधीश भएको मान्छे, आफू संविधानको ज्ञाता र विशेषज्ञ भएको मान्छे, यो संविधानमा प्रधान न्यायाधीश भएको मान्छेले राष्ट्रिय र देशको नियुक्ति लिनुहुन्न भनेर लेखेको संविधानमा पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भइदिने भने यो कस्तो, यो सुन्दै आश्चर्य, आठौँ आश्चर्य के, यसलाई के भन्ने? राष्ट्रपतिले राजीनामा नदिए त्यो सेनाले लिनुपर्छ, त्यसले एउटा कामचलाउ सरकार बनाउनुपर्छ। त्यो कामचलाउ सरकारको अध्यक्षता सुशीला कार्कीजीले गरेकै आपत्तिको कुरा छैन, तर अहिलेको सुशीला कार्की अवैध सुशीला कार्की, संविधानमै नभएको कुराबाट प्रधानमन्त्री भएपछि त्यो वैध हुन्छ? तपाईँले कि यही संविधान अनुसार काम गर्नु पर्यो कि यो संविधान फ्याँकेर अर्को कामचलाउ संविधान अनुसार बनाउनु पर्यो? 72को संविधानै यो देशको घातक चिज हो। नेपालीले बनाएको संविधान होइन, यो नेपालको संविधान होइन। राजा पनि संविधान अन्तर्गत हुनुपर्छ। संवैधानिक राजतन्त्रात्मक प्रजातान्त्रिक प्रणालीमा सहमति हुनुपर्छ अनि राजा हुनुपर्छ। खासा हुन्छ।